कि हाम्रो चाहिँ केही हुँदैन हो, केही हुँदैन हो। समयले साथ दियो भने अन्त्यमा एकचोटि म नेपाली जनताको समक्ष कार्यकारी राष्ट्रपतिको लागि मत माग्न चाहिँ आउन सक्छु। यो बाटो जहाँ पुग्छ त्यो गर्ने प्रपञ्च र राजनीति अहिले चलिराखेको छ।
कहाँ पुग्छ यो बाटो?
अब यो उनलाई मात्रै थाहा छ। केपीले जानी जानी यो बाटो हिँडेको। मसमेत आत्तिएको चाहिँ गाँठे 20 वर्ष जेल परेपछि अब के हुन्छ होला भनेर। प्राकृतिक न्यायको सिद्धान्त अनुसार हुनुपऱ्यो। प्रधानमन्त्रीले चालेको कदम सही ठहर छ भनिदिन्छ। अब कहाँ जाने? राष्ट्रपति कहाँ जाने? त्यस्तो हेक्का राख्थे केपी ओलीले भने त यो बाटो नै अवलम्बन गर्ने थिएनन् उनले। माओवादीको झन्डा लिएर मन्त्री भएकाहरू समेत एक शब्द बोल्दैनन्। किन बोल्दैनन् त उनीहरू एक शब्द पनि? उनीहरूलाई अलिक लज्जाबोध हुँदैन? प्रचण्डको आशीर्वादमा मन्त्री हुने अनि त्यहाँ गएर मौनता साध्ने भनेपछि यो आफै डरलाग्दो राजनीतिक पहेली होइन। कता कता लालचा जाग्यो, मलाई नै राजा बनाइदिए कस्तो हुन्छ होला भन्ने खालको। किनभने म राजा भयो भने वास्तवमा देशलाई बनाइ पनि दिन्छु क्या। तर के सम्भव छ त्यस्तो? रक्तपात हुँदै, मुठभेड हुँदै, सामाजिक अराजकताको चरणमा उकालेर कहीँ सिक्किम बनाउने खेल त यहाँभित्र छैन। मण्डेलाको प्रतिबन्धात्मक व्यवस्थालाई तोड्ने त काम त स्वयं प्रमुख प्रतिपक्ष दलले गरिसकेको अवस्था छ नि त। अदालतमा टक्क त्यहाँ न्यायाधीश कोही छैन नेपालमा अहिले, सबै पार्टीका लिडरहरू हुन् तिनीहरू, सबै पार्टीका कार्यकर्ता हुन् तिनीहरू। मैले देख्दा न्यायाधीशै छैन त्यहाँ। यहाँ चाहिँ जे पनि हुनसक्छ भोलि। केपीलाई यति थाहा थिएन, वामदेवलाई मैले आफ्नो पक्षमा राखेँ भने मलाई सचिवालय चलाउन सजिलो हुन्छ भन्ने पनि थाहा छैन त केपीलाई। यसबाट के बुझिन्छ भने जम्मैको आँखा भनेको त्यही प्रधानमन्त्री पदमा छ। प्रचण्डको एकलव्य भनेको बालुवाटार हो। यति गरी गरिकन एउटा नेतालाई किनारा लगाइयो मानौ, त्यसपछि आउने सरकार र प्रधानमन्त्रीले कसरी चलाउँछ त देश? के आधारले चाहिँ सहयोग माग्छ त उसले? पूर्व प्रधानमन्त्रीहरूले चाहिँ कुनै मर्यादा बस्नु पर्दो रहेछ नेपालमा? हामीले एकचोटि राजासँग भेटेर आयौँ भने दरबारिया हुन्छौँ। उनीहरूले 25 चोटि भारतीय राजदूतलाई भेटेको कुरा चाहिँ भारतीय हुन पर्याप्त हुँदो रहेनछ। जसले जहाँ बोलायो त्यहाँ पार्टीको अध्यक्ष प्रधानमन्त्री तानिँदै जाने हो भने त त्यो पदकै हुर्मत भएन भने। कतै यो प्रधानमन्त्री जो पनि प्रधानमन्त्री हुन्छ नेपालमा, जो पनि मन्त्री हुन्छ। माधव नेपाल मात्रै जङ्गिएको भन्ने छ। त्यो बैठक सरेको होइन, यिनका स्वार्थहरू चाहिँ हेरफेर भएका मात्रै हुन्। प्रचण्ड बिना त नेपालमा कसैले कुनै पदै यति त होला नि बाबा, यिनै न्यायाधीश हुन्, यही देश हो, कसरी भयो त त्यो? फेरि मैले यो केपी ओलीको तरफदारी गरेको होइन है, भोलि कसलाई थाहा छ र भोलि के हुन्छ र?
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइराखेको छु। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
प्रधानमन्त्री एवं एक नम्बर पार्टी अध्यक्ष पार्टीका बैठकमा जानु भएन, अब के हुन्छ होला डाक्टर साहब? किन जानु भएन? कुन मनोविज्ञानले काम गरेको ओलीजीको? के हेर्नुभयो तपाईँले यो बैठकको दृश्यलाई कसरी हेर्नुभयो?
अब त्यसलाई मैले गौण ठानेको छु। जुन पाँचजनाको समूहले जुन बैठकको कुरा गरिराखेको छ, तिनीहरूले त्यो बैठक किन स्थगन गरेका हुन्? किनभने राख्नुभन्दा अगाडि सोच्ने कुरा हो यो। अब किन उनीहरूले राखेका हुन्, त्यो के भइराखेको छ? स्थगन भएको हो भने अब उनीहरूको अगाडि नैतिक प्रश्न तेर्सिन्छ कि तेर्सिँदैन, त्यहाँबाट मैले विषयलाई उठान गर्नुपर्छ भन्न ठानेको छु। अब प्रधानमन्त्रीको त विषय यहाँ के छ र? जसले जहाँ बोलायो त्यहाँ पार्टीको अध्यक्ष प्रधानमन्त्री तानिँदै जाने हो भने त त्यो पदकै हुर्मत भएन भने। त्यस कारणले यिनीहरूले के हैसियतले त्यो पाँचजनाको बैठक राखेका हुन्? प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष आएको हो होइन भन्ने कुराको आधिकारिकता के हो? जहाँसम्म 1 नम्बर 2 नम्बर भन्ने छ, विधानमा त्यो 1 नम्बर 2 नम्बर भन्ने पनि छैन। हामीले पनि अलिकति
होइन, दुईटा अध्यक्ष भएकाले भन्न सजिलो बुझ्न सजिलो भनेर एक नम्बर दुई नम्बर भने
यो चाहिँ किनभने त्यो सबै यिनीहरूले नै सिर्जना गरेको 1 नम्बर 2 नम्बर भन्ने पनि इन्फेरिटी हो यो यिनीहरूको। पार्टीमा पार्टीका दुई अध्यक्ष हुनेछन् भनेर विधानमा लेखिएको छ। अब यिनीहरूले नै जस्तो भन्नु मलाई नै पनि वरिष्ठ राजनीतिक के अरे मलाई के भन्छन्, ओ कसरी वरिष्ठ भएर म जसलाई पनि विश्लेषक भनिदिने अनि अलिकति आफ्नो जस्तो भयो भने अगाडि वरिष्ठ पनि डालिदिने, यो कायदाकै म विरोधी छु।
वरिष्ठ राजनीतिक विश्लेषक।
त्यो अध्यक्ष पनि 1 2 भन्ने छँदै छैन। मुख्य कुरा के भने दुईटालाई पदीय व्यवस्थापन गर्नुपर्ने थियो। उनीहरू अध्यक्षभन्दा तलको पदमा बस्न इच्छुकै थिएनन्, किनभने उनीहरूले यो सबै गरेको पदको लागि हो, देश जनताको लागि होइन। तर दुर्भाग्य के भयो भनेदेखि प्रधानमन्त्रीले चाहिँ अर्को किडनी लिएर आए, त्यसपछि यो सम्पूर्ण समस्या उत्पन्न भएको।
अरूको केही अर्थै मतलबै छैन। त यस्तो बेलामा प्रधानमन्त्री त्यो बैठकमा गए गएनन् भन्नुभन्दा पनि ती पाँचजनाले गरेको के हो, तिनीहरू के गर्दैछन्, त्यसपछि विषय कहाँ पुग्यो, यताबाट थालौँ न। कतै यो प्रधानमन्त्री, जो पनि प्रधानमन्त्री हुन्छ नेपालमा, जो पनि मन्त्री हुन्छ।
डाक्टर साहब, यो पाँचजनाले गरेको चाहिँ के हो त?
अब पाँचजनाले गरेको चाहिँ के भने उनीहरूले आफू प्रधानमन्त्री नभएको वा प्रधानमन्त्री पदको राइँदाइँ गर्न नपाएको एउटा कुण्ठाको अभिव्यक्ति हो भन्ने मलाई चाहिँ त्यो लाग्छ। अब यहाँ पाँचजनाभित्र पनि अनेक किसिमको दाउ हेर्ने कुर्ने प्रवृत्तिहरू फेरि विद्यमान छन्। वामदेव अलिकति सफ्ट भन्ने छ, ईश्वर पोखरेल र विष्णु पौडेल पनि कता हो कता भन्ने छ, माधव नेपाल मात्रै जङ्गिएको भन्ने छ, अब प्रचण्ड चाहिँ किम कर्तव्यमा रहेको भन्ने छ। अब यसका बिचमा पाँचजनाको कुरा आउँछ। त्यसपछि यो जसलाई बैठक तपाईँले सर्यो के भन्नुभएको छ, त्यो बैठक सरेको होइन, यिनका स्वार्थहरू चाहिँ हेरफेर भएका मात्रै हुन्। वामदेवलाई गृह दिन्छु भनेको छ अरे भन्दा पनि सुन्छु, ईश्वरलाई त एउटा मन्त्रालय दिए भइगयो, किनभने उनले मन्त्रालय पाइराखेका छैनन्। झलनाथ अर्को 72 करोड भए पुगिहाल्छ। समस्या भनेको माधव नेपाललाई मात्रै हो। यो समस्या भनेको माधव नेपाललाई कहाँ व्यवस्थापन गर्ने भन्ने भयो।
प्रचण्डको चाहिँ समस्या छैन।
प्रचण्डको समस्या त हुँदै हो, तर प्रचण्ड त अलिकति बाँकटे हान्न सिपालु व्यक्ति हुन् नि, कता बाँकटे हान्छन् केही पनि थाहा छैन। प्रचण्डको नै यस्तो एउटा चाहिँ चरित्र देखिएको छ जो पदभन्दा पर रहेर पनि राजनीति चलाइरहन सक्छन् भन्ने देखिएको छ, जसले चाहिँ धेरैलाई प्रधानमन्त्री बनाएको कुरामा अत्यधिक गौरव पनि गर्छन् र उनका वरिपरिका मानिसहरूले त्यसका लागि ठुलो श्रेय पनि दिन्छन्। र प्रचण्ड बिना त नेपालमा कसैले कुनै पदै, एमालेका जो भित्रिया मान्छेहरू हुन्छन्, एमालेको कार्यकर्ता नहुँदासम्म जसको नाम सुन्दैन थियो यो देशले, उनीहरू पनि भुरी भुरी भन्नुबडो प्रचण्डको प्रशंसा गर्छन् र प्रचण्डैका कारणले यो वरदान हामीलाई प्राप्त भएको भन्छन्। त यो पार्टीमा बस्ने, ऊ पार्टीको दलाली गर्ने, यो पार्टीको कार्यकर्ता हुने, ऊ नेताको तरफदारी गर्ने जुन धन्धुकारी प्रवृत्ति हो, त्यो पनि यही समूहमा देखा पर्यो। त यस्तो किसिमको बीचबाट यो समस्या आइराखेको छ। हामीले त्यसलाई अलिकति उत्खनन गर्यो भने केही नयाँ कुरा श्रोता दर्शकले पाउँछन् कि भने जस्तो, होइन भने त उही पुरानो कुरा उल्टाइ पल्टाइ मान्छेलाई इरिटेसन होला भन्ने डर भइसक्यो क्या मलाई त।
होइन, इरिटेसन भन्ने डर भन्दा पनि अब ओलीले के गर्छन् भन्ने चिन्ता चाहिँ पो बढिराखेको छ त डाक्टर साहब मान्छेहरूमा।
होइन, त्यो त प्रश्न छ
ओलीले के गर्छन्, म कठोर कदम चाल्छु भन्छन्, ओलीको कठोर कदम के हो भन्ने कुरा जनता क्लियर छैनन्। ओली नै आफै क्लियर छन् कि छैनन् अर्को तपसिलको विषय हो, तर ओलीले गरिदिन्छन् के भन्ने कुरामा मान्छेको चिन्ता बढेको छ। र ओलीका विकल्पहरू के छन् त डाक्टर साहब? अब ओलीलाई त एक थरी भन्छन् झ्यालढोका सबै बन्द गरेर अब बाघ थुनियो भन्ने खालको तर्क पनि एक खालको उठिराखेको छ।
होइन।
ओलीको कुनै पनि विकल्प छैन, संसद विघटन गर्ने विकल्प पनि छैन, मध्यावधि घोषणा गर्ने विकल्प पनि छैन, सङ्कटकाल लाउने विकल्प पनि छैन। ओलीसँग अब कुनै विकल्प छैन। उनले खुम्चेर कि साइजमा आउनु पर्यो कि त राजीनामा गर्नु पर्यो, योभन्दा अर्को उपाय छैन भन्ने तर्क एकातिर उठेको छ भने ओलीले म कठोर कदम चालिदिन्छु, मैले भने जस्तो भएन भने भनिराखेका छन्। मानिसहरूले गर्ने विश्लेषण र ओलीले चाल्न खोजेको कदम के हो भन्ने कुराको आकलन हुन सकेन। के हो त डाक्टर साहब त्यो विषय कसरी हेर्नु भएको छ भन्नुहोस् त?
यो
फेरि चाहिँ त्यहाँ प्रधानमन्त्रीमै गएर चाहिँ छलफल गर्नुपर्ने बाध्यता छ क्या एकछिन?
मान्छेले ओलीको विकल्प कहीँ देखेका छैनन् भने उनीसँग रहेको एउटा महत्त्वपूर्ण विकल्प, जसलाई अन्य विकल्प पनि भन्न सकिन्छ, त्यो अन्य विकल्प म यहाँ भनिदिन्छु। त्यो अन्य विकल्प भनेको चाहिँ के भने केही नभए पनि 30 जना सांसद त उनीसँग होलान्, 30 जना केन्द्रीय सदस्य पनि होलान्, 9 जना पोलिट ब्युरो सदस्य पनि होलान्, यति त होलान् नि बाबा। अनि तिनलाई माइनस गरेर चलाउन सकिन्छ होला त यो पार्टी अनि बन्ने सरकार? यो विकल्प उनीसँग अहिले पनि छ। यद्यपि यो विकल्प ती मान्छेको लागि मैले भनिदिएको हुँ। अहिले पनि ओलीसँग सुदृढ विकल्प के छ भने उनी सङ्कटकाल पनि लगाउन सक्छन्, उनी मध्यावधि पनि हानिदिन सक्छन्,
सक्दैनन् भन्छन् नि त, यहाँ संवैधानिक कुरा उठाउँछ।
होइन भन्नु एउटा कुरा हो। संवैधानिक त त्यसपछि संवैधानिक प्रक्रिया, त्यसपछि कानुनी प्रक्रियामा प्रवेश गर्छ। प्रधानमन्त्रीले विशेषाधिकार प्रयोग गर्छन्, जे पनि गर्न सक्छन् नि, होइन? परिणाम त्यसपछिको कुरा हुन्छ, तर अहिले त गर्न सके नि त उनले।
परिणाम फेस गर्दै गरौँला भन्ने हुन्छ। जस्तो नवाज शरीफ चाहिँ प्रधानमन्त्री थिए पाकिस्तानका, परवेज मुशर्रफ युएईबाट जहाज चढेर आउँदै थिए। नवाज शरीफले यो जहाज ल्यान्ड गर्न नदिनु, यहीँबाट फर्काउने गराइदिनु भने। परवेज मुशर्रफ कमान्डर इन चिफ थिए। तल वाकीटकीमा कुरा भयो, जहाज ल्यान्ड गर्न नदिने आदेश छ हजुर भने। हो हो, त्यसो भने मैले यहीँबाट टेकओभर गरिदिएँ भनिदिएँ। टेकओभर गरिदिएँ, फोर्स ल्यान्ड भयो जहाज, सैनिक कु गरिदिए परवेज मुशर्रफले। लामो समय चाहिँ सैनिक शासन लाग्यो त्यहाँ। अब त्यसपछि अहिले आएर उनलाई चाहिँ मृत्युदण्ड घोषणा गरिएको छ। अदालतले के भनेको छ भने त्यसपछि परवेज मुशर्रफको लास रावलपिण्डीको सहरमा घिसारेर चाहिँ प्रदर्शन गरिदिनु भनिदिएको छ। त्यो यो अहिलेको परिणाम हो। तर त्यो बेला त परवेज मुशर्रफले टेकओभर गरिहाले नि। भने चाहिँ केपी ओलीले एउटा कदम चाल्छन्, त्यो राम्रो होला नराम्रो होला त्यसको समीक्षा समयले गर्छ, इतिहासले गर्छ। संवैधानिक व्यवस्था मै पनि भन्छु संवैधानिक व्यवस्था छैन। जस्तो संवैधानिक व्यवस्थाको कुरा गर्दा अहिलेको संविधानको धारा 78 को 4 मा सोही अवधिमा पराजित प्रतिनिधि सभाको उम्मेदवारले मन्त्री हुन पाउने छैन भन्ने व्यवस्था छ, तर यही अदालतले पाइन्छ भनिदियो।
पाइन्छ भन्थ्यो, त्यो बाटो पनि खुलाइदिइसक्यो।
अनि यही संविधान हो, यिनै न्यायाधीश हुन्, यही देश हो, कसरी भयो त त्यो? अब यहाँ प्रधानमन्त्रीले मध्यावधि घोषणा गरिदिन्छन्, कुनै एउटा उपबुजुर्गले गरेर यो संविधानको प्रतिकूल भनिदिन्छ। अदालतमा टक्क त्यहाँ न्यायाधीश कोही छैन नेपालमा अहिले, सबै पार्टीका लिडरहरू हुन् तिनीहरू, सबै पार्टीका कार्यकर्ता हुन् तिनीहरू, मैले देख्दा न्यायाधीशै छैन त्यहाँ। अनि यस्तै किसिमको एउटा उपबुजुर्ग त्यहाँ ठालु पल्टिन्छ र यस्तो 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 हुने भए तापनि नमिल्ने हुनाले किन्तु परन्तु तर माथि श्रीमान अहिलेको अवस्थामा नगरी नहुने देखा परेको हुनाले प्राकृतिक न्यायको सिद्धान्त अनुसार हुनुपऱ्यो, प्रधानमन्त्रीले चालेको कदम सही ठहर छ भनिदिन्छ। अब कहाँ जाने? राष्ट्रपति कहाँ जाने? हिजो पो राजा थिए, अहिले त राजा छैन, राष्ट्रपतिसँग कुनै अधिकार हुँदैन। त्यसपछि के हुन्छ त? फेरि मैले यो केपी ओलीको तरफदारी गरेको होइन है,
सम्भावना बताइदिनु, ओलीले गर्न सक्ने सम्भावना यो छ, जो सम्भावना छैन भनिराखेका छन्, यस्तो पनि हुन सक्छ भन्ने कुरा छ।
सम्भावना मैले देखाइदिएको, सक्ने सम्भावना यो छ। बास जो छैन भन्छन् यस्तो पनि हुनसक्छ।
अब यस्तो गर्दा ओलीलाई के देश कता जान्छ त्यो पनि गरौँ न त डाक्टर साहब। गरिहाले ओलीजीले त्यस्तो कदम भने त्यो ओलीको लागि र राजनीतिको लागि कतिको आत्मघाती कदम हुन्छ त्यो?
यो चाहिँ यो कतिको कति जस्तो मैले परवेज मुशर्रफ र नवाज शरीफको मैले कुरा गरेँ नि, अब अहिले उठापटक हुँदै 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 नवाज शरीफ चाहिँ 20 वर्ष जेल परे, मसम्म आत्तिएको चाहिँ गाँठे 20 वर्ष जेल परेपछि अब के हुन्छ होला भनेर, तर उनी अहिले युकेमा छन्। अब राजनीतिमा यस्ता उठापटक त भइ नै रहन्छन्, मृत्युदण्ड पाइसकेकोलाई पनि कहिलेकाहीँ फर्काएर लिएर आइन्छ। त यहाँ नेपालमा पनि अब उनले चाहिँ त्यो गरिदिन्छन्। मैले अघि भने संवैधानिक प्रक्रिया चाहिँ अदालती प्रक्रियामा चाहिँ रूपान्तरित हुन्छ। त्यसपछि यहाँ अनेक उठापटकहरू हुन्छन्, तर समय त अविरल इन्द्रावती, हाम्रो रमेश विकलको अविरल बगिरहन्छ इन्द्रावती भने जस्तो समय त बगि नै रहेको हुन्छ, गइ नै रहेको हुन्छ।
अविरल बग्दछ इन्द्रावती भने जस्तो।
भोलि के हुन्छ के हुँदैन, भोलि कसलाई थाहा छ र भोलि के हुन्छ र? त्यो मलाई एकदम मनपर्छ। हाम्रो एकजना ठुला कवि छन्, रसियन कवि, अहिले मलाई नाम आइरहेछ, बिर्सिरहेछ। उनले के भन्छन् भनेदेखि मान्छेको जीवनको सबभन्दा ठुलो रहस्य के छ अरे भने उसको मृत्यु कहाँ कहिले कसरी आउँछ भन्ने उसलाई थाहा हुँदैन अरे। तर मृत्यु त अवश्यम्भावी छ, हुँदाहुँदै पनि मान्छे चाहिँ राम्रो नराम्रो कर्म गर्नु त उद्धतै रहिरहेको हुन्छ भने चाहिँ
यही कोरोनाले पनि त त्यही देखाइराखेको छ, यस्तो महामारी छ, मान्छे के के गरिराखेकै छ।
यही देखाइरहेछ, गरिराखेका छन्। त भन्ने चाहिँ अब यहाँ चाहिँ जे पनि हुनसक्छ भोलि, तर त्यस्तो हेक्का राख्थे केपी ओलीले भने त यो बाटो नै अवलम्बन गर्ने थिएनन् उनले। किनभने उनले एक दिन मात्रै साथीहरूलाई बोलाएर अथवा माधव नेपाललाई अथवा वामदेवलाई अथवा प्रचण्डलाई नै मात्रै बोलाएर कसरी गरौँ त कामरेड, साह्रै आलोचना आयो यहाँ त, के गर्दा राम्रो हुन्छ मात्रै भनिदिने हो भने आजको राजनीति आउँछ त? आजको राजनीतिमा विषय आउनुपर्ने कारणै छैन। जस्तो वामदेवको झगडा के थियो भने उनलाई चाहिँ केही गरी अप्पर हाउसमा जानु थियो, एउटा मन्त्री हुनु थियो। तर त्यो बाटो दुरूह बनाइदिने काम त केपीले नै गरेको हो नि त। केपीलाई यति थाहा थिएन वामदेवलाई मैले आफ्नो पक्षमा राखेँ भने मलाई सचिवालय चलाउन सजिलो हुन्छ भन्ने पनि थाहा छैन त केपीलाई। किन उनले यति दुरूह बाटो हिँडिरहेका छन् भन्दाखेरि मलाई लाग्छ केपीले जानी जानी यो बाटो हिँडेको। जस्तो झलनाथलाई 72 करोड दिए, आवाज अहिले कति सफ्ट छ त। भनेपछि यो बाटो केपीले जानीबुझी हिँडेका छन् र यो बाटो जहाँ पुग्छ त्यो गर्ने प्रपञ्च र राजनीति अहिले चलिराखेको छ।
कहाँ पुग्छ यो बाटो?
अब यो उनलाई मात्रै थाहा छ।
सर्वसाधारण मानिसले पनि यो बुझ्नु पर्यो, पूर्व अनुमान गर्नु पर्यो। तपाईँहरू जस्ता बुद्धिजीवीले केही न केही यो बाटो यहाँ पुग्छ भन्ने कुरा त जनतालाई भनिदिनु पर्यो नि त।
अब जस्तो भनौँ न रामचन्द्र,
ओलीको बाटो कहाँ जाने हो यो भनिदिनु पर्यो क्या तपाईँहरूले।
अब यो त अस्तव्यस्तता र अराजकतातिर जस्तो भनौँ न मान्छेले ठिकै भनिरहेको छ, रामचन्द्रलाई पुल उद्घाटन गर्न रोकिराखेका छन्, पक्राउ थुनुवा भइरहेछ उनलाई। तर अन्यलाई त राजनीतिक गतिविधि गर्न, सुडुक नारा जुलुस प्रदर्शन गर्न रोकिएको त छैन।
छुट्टै छ, यो प्रश्न उठाएका छन् मान्छेहरूले।
प्रश्न मान्छेले त उठायो त यो बाटो कहाँ पुग्छ त? यो बाटोतिर कसैको पनि ध्यान छैन। अहिले जम्मैको ध्यान सचिवालयको 9 सदस्यको बैठकमा मात्रै छ, 5 जना भर्सेस 4 जनाकोमा मात्रै कुरा छ। यति हुँदा पनि कतिपय मान्छेले प्रश्न उठाइराखेका छन्, माओवादीको झन्डा लिएर मन्त्री भएकाहरू समेत एक शब्द बोल्दैनन्। किन बोल्दैनन् त उनीहरू एक शब्द पनि? उनीहरूलाई अलिक लज्जाबोध हुँदैन प्रचण्डको आशीर्वादमा मन्त्री हुने अनि त्यहाँ गएर मौनता साध्ने भनेपछि यो आफै डरलाग्दो राजनीतिक पहेली होइन? यो पर्दा किन खुल्दैन त? अथवा प्रचण्डले तिमीलाई मेरो प्रतिनिधित्व गर्दै त्यहाँ मन्त्री भइरहनु छ भने मेरो प्रति निष्ठा व्यक्त गर्नुपर्छ, निष्ठा व्यक्त गर्न सक्दैनौ भने मोरल्ली तिमीले राजीनामा दिनु उचित हुन्छ, किन भन्न सक्दैनन् त? केही त होला नि त पहेली। त यो कुराको एउटा रहस्य उद्घाटन नहुँदासम्म यो जुन 5 भर्सेस 4 को स्थायी समितिको अनिर्णयताको स्थिति छ, यो बैठकमा को के भन्ने कुरा छ, मैले त ती सबै कुराहरू केही पनि बुझिँदैनन्। यो कुराकै हामीले चाहिँ गाँठो बोकाउनुपर्छ। किन यो 5 जनाले आफूलाई अगाडि लान सक्दैन त?
हो, यो महत्त्वपूर्ण कुरा यो छ। बहुमत छ, कारबाही गर्न सक्ने आधार छ, कार्यकारीको जिम्मेवारी छ, गर्न नसकेको के हो डाक्टर साहब?
छ छ छ किन? अब किन भनेपछि उनले यसबाट के बुझिन्छ भने जम्मैको आँखा भनेको त्यही प्रधानमन्त्री पदमा छ।
पदीय स्वार्थले गर्दा मात्रै कोही अगाडि बढ्न सकेन भन्ने हो,
अब उनीहरूले जस्तो भनौँ न, जस्तो प्रचण्डले यो बाटो छोडेर महाधिवेशन तयारीको बाटोमा लाग्ने हो भने त लाख सम्भावनाहरू त्यहाँ छन् नि।
उनी त्यो गर्दैनन् नि त।
अब किनभने उनको बाटो नै त्यो होइन, उनको बाटो बालुवाटार हो। मैले कैयौँ चाहिँ पूर्व माओवादीहरूसँग नि कुरा गरेको छु, के हो त कमरेड यो समस्या भन्दा उनीहरू त्यही बताउँछन्, प्रचण्डको एकलव्य भनेको बालुवाटार हो। जस्तो मणि थापाले त भनेकै छ, के भने हामीले सुरुमा एमालेसँग एकता नगरौँ, त्यसमा पनि केपी ओलीसँग त एकता गर्दै नगरौँ भन्यौँ, उहाँले मान्नु भएन, अगाडि बढ्यो कुरा, जे त्यहाँ हुनु थियो त्यही भइदियो आखिरी। त्यसपछि फेरि उहाँ चाहिँ हामी भए ठाउँमा आउनुभयो। अब हामीले भन्यौँ तपाईँले केपी ओलीको बाटो छोड्नु हुँदैन, किनभने एमालेको प्राधिकार केपी ओली हो, फेरि त्यो पनि मान्नुहुन्न उहाँ।
केपी ओली हो।
किन त यस्तो भनेर मैले मेरो तर्फबाट सोधेँ, किनभने उहाँको पनि एकलव्य भनेको बालुवाटार हो। यो कमजोरी केपी ओलीलाई पनि थाहा छ। तर म यतातिर विषयलाई लान चाहन्न। म कहाँ लान्छु भने यति गरी गरिकन एउटा नेतालाई किनारा लगाइयो मानौ, त्यसपछि आउने सरकार र प्रधानमन्त्रीले कसरी चलाउँछ त देश? के आधारले चाहिँ सहयोग माग्छ त उसले?
डाक्टर साहब, महत्त्वपूर्ण ठाउँमा प्रश्न उठाइदिनु भयो क्या। यही आजको राजनीतिको समस्या हो कि जस्तो देखिन्छ। जसले ओलीको विकल्प खोजेका छन् तिनीहरूले पनि विकल्प को हो भन्ने कुरा प्रश्न दिन सकेका छैनन्। जो अहिलेको समग्र व्यवस्था र प्रणालीमाथि प्रश्न उठाइराखेका छन्, भोलि आउँदाखेरि त्यसको हल गर्ने कसरी भन्ने त्यहाँ पनि ठोस दृष्टिकोण देखिँदैन। यो गन्जागोलै गन्जागोलभित्र जुन खालको अहिले होहल्ला भइराखेको छ नि, सडक आन्दोलनको, प्रतिरोधको, पार्टीभित्रको अन्तर्विरोधको, यो भइराखेको जे छ, यो कस्तो खालको चरित्र होस् राजनीतिको भन्ने विषय अहिले महत्त्वपूर्ण हो क्या।
अब यो कतै कतै यो सामाजिक अराजकता ल्याउने प्रपञ्च त होइन यो भन्ने, र कहीँ यो बाटो सिक्किमको समस्यासँग त जोडिनु पुग्दैन भन्ने मलाई आफूलाई चाहिँ त्यो लाग्छ।
तपाईँले त्यहाँ उब्जाइदिनु भयो प्रश्न, यो कता जाने बाटो हो?
जस्तो यो 20 गतेको कार्यक्रम गर्ने साथीहरूसँग मेरो पनि वैचारिक आदान प्रदान भयो। उहाँहरूले 4-5वटा बुँदाहरू आफ्नो एउटा राजनीतिक अभिष्टको रूपमा अगाडि तेर्स्याउनु भयो। एउटा हिन्दू राज्यको कुरा, अनि नागरिक राजाको कुरा, सङ्घीयताको कुरा, पञ्चायतदेखि अहिलेसम्मका भ्रष्ट राजनीतिज्ञहरूलाई कारबाहीको दायरामा ल्याएर अघि बढ्ने कुरा। यो चारटा आधारमा वैकल्पिक एउटा राजनीतिक व्यवस्थाका लागि 47 सालको संविधान पुनर्स्थापना गर्ने कुरा। यो 5 सूत्रमा चाहिँ 20 गतेवाला राजनीति अगाडि लान चाहँदो रहेछ भन्ने त्यहाँबाट देखियो। अब यी 5 सूत्र अहिले कस्ता हुन्, 5 सूत्रको वैधता के हुन्छ, 5 सूत्रको सम्भावना कति छ, राजतन्त्रको पुनर्स्थापना नेपालमा हुन सक्छ कि सक्दैन, 47 सालको संविधानको पुनर्स्थापना हुन सक्छ कि सक्दैन, सक्दाखेरि त्यसको परिणाम के हुन्छ, नसक्दाखेरि त्यसले उत्पन्न गर्ने द्वन्द्व के हो। अहिलेका राजनीतिक कार्यभारहरू जसलाई हामीले सम्बोधन गर्नुपर्नेछ, फोरफारक गर्नुपर्नेछ, मैले लेख्दा ती विषयवस्तुहरू यिनै हुन्। तर यी विषयवस्तुमा राजनीति चाहिँ केन्द्रित भएको म देखिराखेको छैन।
न राजनीति, न आन्दोलन, न विरोध, न आलोचना, कुनै पनि त्यसमा केन्द्रित भएको देखिँदैन।
यस यस छैन, खालि यो भएन।
र अराजकताभित्र सम्भावना खोज्ने खालको कस्तो खालको दुस्साहस हो यो भन्ने अहिले प्रश्न छ।
यस, खालि उनीहरूको कुरा के छ भने गणतन्त्र भएन, राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ, हिन्दू राज्यको पुनर्स्थापना हुनुपर्छ, एक छैन दुई छैन, म यो मात्रै भनेको सुन्छु।
यी राजावादीहरूको आन्दोलनको आशय यो छ,
अब यो मात्रै म त्यो अभिव्यक्तिमा त्यो देख्छु। अब सोसियल मिडियामा पनि म त्यही देख्छु। अब जस्तो भनौँ न, कसैले उग्र रूपमा चाहिँ राजतन्त्रको विरोध गरेर गणतन्त्रको पक्षमा वकालत गरिरहँदा कुलमानलाई राजा बनाउनुपर्छ भनेको पनि मैले देखेँ।
आइरहेछ।
अब कुलमान राजा हुन कतिको सम्भव छ? त्यसो भने मेरो नाम राजासँग मेरो पनि मिल्छ, सुरेन्द्र विक्रम कार्की हो मेरो नाम, राजासँग निकै मेरो नाम मिल्छ नि त।
वीर विक्रमसँग मिले जस्तो सुरेन्द्र विक्रम भन्ने थिए, सुरेन्द्र विक्रम शाह पनि थिए राजा।
जस्तो मलाई पनि कता कता लालचा जाग्यो, मलाई नै राजा बनाइदिए कस्तो हुन्छ होला भन्ने खालको। किनभने म राजा भयो भने वास्तवमा देशलाई बनाइ पनि दिन्छु क्या। तर के सम्भव छ त्यस्तो?
त यति हल्का ढङ्गले टिप्पणी र विषयहरू आइराखेका छन् डाक्टर साहब। समग्रमा तपाईँले विषय सुन्दा र बोल्दा अलिकति रोचक जस्तो सुनिए पनि यी जति हल्का ढङ्गले समाज र विचारका विषयहरू आइराखेका छन् नि, जस्तो कुलमानलाई राजा बनाउने कुरा, बाटबाटै कसैले सिरिपेच लाउने कुरा, यस्ता खालका चरित्रका विषयहरू जो उठिराखेका छन् यी कुनै पनि राजनीतिक ढङ्गले तर्क भइराखेको छैन र मुलुकको निकासका निम्ति के गर्ने भन्ने विषयमा ठोस दृष्टिकोण काहीँ पनि आइराखेको छैन। यो ठोस दृष्टिकोण दिने चाहिँ कसले हो
दिने त जसले यो मुद्दालाई उठान गरेको छ, जस्तो अब हामीलाई त दलहरूले दृष्टिकोणसहित दीक्षित गरे नि त पार्टीमा, त्यसपछि हामीहरू चाहिँ अघि बढिरहँदाखेरि हामी चाहिँ विज्ञको रूपमा पनि, प्रोफेसरको रूपमा पनि, अभियन्ताको रूपमा पनि दृष्टिकोणसहित अगाडि आयौँ नि त, र हाम्रो समाज यहाँसम्म आयो नि त। हामीलाई यो बनाउने त वास्तवमा राजनीतिक दलहरू र राजनीतिक नेता, विचार, दर्शन, सिद्धान्त यो नै थियो नि त। अब अहिले जो अघि मैले 5 सूत्रको कुरा गरेँ, त्यो 5 सूत्रको कुरा गर्नेहरूसँग नै यसको उत्तर अनिवार्य भयो नि त। त्यो दृष्टिकोण उनीहरूले नै दिने हो। अब हामी बाहिर बसेकाले चाहिँ त्यसको अवलोकन गर्ने हो। त्यो हेर्दाखेरि जस्तो कतिपय साथीहरूले मलाई चाहिँ एकजना युवा, पूर्वका युवा भाइले चाहिँ फोनै गरे, यही जस्तो अहिले मैले कुलमानको कुरा गरेँ नि त, त्यस्तरी नै मैले उहाँको एक प्रसङ्गमा नाम पनि लिएको थिएँ। डाक्टर साहब तपाईँले किन मलाई देखि नसकेको भन्ने खालको आवाज आयो। मैले भाइ म तिमीलाई त अत्यन्त माया गर्छु, तिमीमा चाहिँ राम्रो प्रतिभा पनि म देख्छु, तर तिमीलाई अहिले नै प्रधानमन्त्री बनाउने कुरा मलाई किन हजम भएन भने कतिले मलाई पनि प्रधानमन्त्री देखिराखेका छन्, त्यो पनि हजम भइरहेको छैन। मलाई अहिले म नेपालको प्रधानमन्त्री हुन्छु जस्तो लागिराखेको छैन। मलाई पनि भाइले सोसियल मिडिया हेर्नुभयो भने जनताको प्रधानमन्त्री प्राडा सुरेन्द्र केसी भनिरहेछन्,
भन्छन्, कार्यकारी राष्ट्रपति बनाउनु पर्छ पनि भन्छन् कतिले, कतिले डाक्टर साहब यो बोल्न छोड्नु भएन, यी फटाहरूका पछि नलाग्नु पनि भनिराखेका छन्।
भनिरहेछन् नि, भनिरहेछन्, त्यो सबै आइरहेछन् त,
मिश्रित सुझाव सल्लाह पनि आइराखेको छ र कता कति छिटफुट गाली पनि आउँछ डाक्टर साहबलाई।
सबै आइरहेछ। अब मैले चाहिँ अहिले मैले आफूलाई प्रधानमन्त्रीको रूपमा अहिले मैले कल्पना नि गरेको छैन, अपेक्षा पनि गरेको छैन।
र यो बाटोबाट यो हुँदैन भन्नेमा तपाईँ ढुक्क पनि हुनुहुन्छ।
त्यो मलाई म क्लियर छु, म त्यो बाटोबाट यहाँ पुगिँदैन भने मलाई राम्रोसँग थाहा छ। तर मैले चाहिँ एउटा के राखी छोडेको छु भने त्यसो भने के त तपाईँ के चाहनुहुन्छ, के गर्नुहुन्छ भन्ने प्रश्नको उत्तरमा मैले के भनेको छु भने समयले साथ दियो भने अन्त्यमा एकचोटि म नेपाली जनताको समक्ष कार्यकारी राष्ट्रपतिको लागि मत माग्न चाहिँ आउन सक्छु। तर मैले धेरै यात्रा अहिले पनि तय गर्न बाँकी छ। सगरमाथा त एकै दिनमा पुगिँदैन नि, तर सगरमाथा पुग्ने यात्रा पनि एक पहिलो यात्राबाट नै, पहिलो पाइलाबाट नै त्यो सुरु हुन्छ। यो त सत्य हो नि। त्यसकारण अहिले नै कुलमानलाई राजा बनाइयो भने, अहिले नै जुन भाइको मैले नाम लिइरहेको थिएँ उनलाई प्रधानमन्त्री बनाइयो, रवि लामिछानेको पनि त नाम लिएका छन् कतिले।
लिएका छन्।
अब के त रवि लामिछाने प्रधानमन्त्री हुन सम्भव छ त अहिले? त्यसकारण मेरो भनाइ के भने हामी क्रमशः अगाडि बढौँ र जनतासँग जोडियौँ गाँसियौँ, राष्ट्रसँग पनि जोडियौँ गाँसियौँ। कहीँ यो चाहिँ अस्तव्यस्तता र अराजकताले एउटा सामाजिक अराजकतातर्फ त विषय जान पुग्दैन।
होइन, समग्रमा नि डाक्टर साहब, जो मानिसहरूले सुरेन्द्र केसी, भरत दाहाल, रवि लामिछाने लगायत केही मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ, कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जो आवाज उठाइराखेका छन्, जो सामाजिक सञ्जालमा भनिराखेका छन्, कसैले सिरियसली भन्यो होला, कसैले रमाइलो गरेका होलान्, त्यो अर्कै विषय हो। तर समग्रमा यो नेतृत्वमाथिको अविश्वास पैदा भएको हो भन्ने त प्रश्न छ नि त। अहिलेको नेतृत्व, अहिलेका पार्टीका दलका नेता, यी माथि मानिसहरूले विश्वास गर्न छोडेर यो प्रश्न आएको हो। नत्र भने त ओली छँदैछन् नि प्रधानमन्त्री, किन चाहियो भरत दाहाल, सुरेन्द्र केसी? होइन, मान्छेहरू किन त्यो अपेक्षा गरे भन्दा यो नेतृत्वले विश्वास गुमाइसक्यो, अब के हुन्छ त?
त्यो त मैले नै भनिसकेँ नि, यो नेतृत्वबाट
गुमिसकेको नेतृत्वप्रतिको विश्वास गुमिसकेको अभिव्यक्ति हो नि त त्यो त। अर्को चाहियो किनभने यिनीहरूले काम दिँदैनन् भन्ने दलीय प्रणालीबाट आएका मानिसहरूले अब भर हुँदैन, यिनले गर्न सक्दैनन् भन्ने मानिसहरूको दलप्रति र नेताप्रतिको अविश्वास अभिव्यक्त भएको त सत्य हो नि त।
होइन, सत्य हो, तर यो भएन भन्नु पर्याप्त भएन। त्यहाँ पुग्नको लागि एउटा विधि चाहिन्छ होला नि त, एउटा प्रक्रिया चाहिन्छ होला। त्यो विधि र प्रक्रिया चाहिँ के त? मैले त्यसमा दुईवटा कुरा भनेको छु कि आम विद्रोहको बाटो त्यहाँ पुग्नु पर्यो कि जननिर्वाचनको प्रक्रियाबाट त्यहाँ पुग्नु पर्यो। इमरान खानलाई भनेको छु, इमरान खानले 22 वर्ष मिहिनेत गरे, त्यसपछि आम निर्वाचनको प्रक्रियाबाट त्यहाँ पुगे। आम आदमीको केजरीवाल होइन दिल्लीको, उनले पनि अन्ना हजारेसँग जोडिए। अन्ना हजारेको फोरमलाई प्रयोग गरेर उनले चाहिँ झन्डै 73-70 स्थानमध्ये 65-66 चाहिँ स्थान ल्याएर चाहिँ बीजेपी जस्तो, काङ्ग्रेस जस्तो चाहिँ ख्यातिप्राप्त पार्टीलाई किनारा लगाएर आजको नयाँ दिल्ली चाहिँ हात पारे। त्यसपछि उनले चाहिँ अरू राज्यमा विस्तारित हुन्छु भन्ने महत्वाकांक्षाका साथ स्वयं बनारसमा गएर नरेन्द्र मोदीसँग नै प्रतिस्पर्धा लिने हेतु राखे। तर उनलाई बनारस, पन्जाब लगायतको ठाउँमा कुनै पनि राजनीतिक सफलता चाहिँ हात लागेन। अब इमरान खानलाई त्यो सफलता हात लाग्यो। अब हामी यहाँ आउँ, जस्तो 20 गते छ आम जनविद्रोह भयो, सिंहदरबार नै क्याप्चर गरे। त्यो बाटोबाट उनीहरूले चाहिँ अहिलेको नेतृत्वलाई प्रतिस्थापन गरे भने त्यो एउटा विकल्प हुन सक्ने भयो। त्यसको सम्भावना कति छ, एउटा प्रश्न यो छ। यदि त्यसको सम्भावना छैन भने त्यसपछि चाहिँ एउटा सामाजिक अराजकता।
त्यसले निम्त्याउने अर्को असर के हुन्छ भन्नेतिर त कसैको छलफलै छैन नि त।
अब जस्तो भनौँ न, यति त राजा ज्ञानेन्द्रले पनि त गर्न सक्थे नि त, उनले त्यो बाटो लिएनन् नि, बरु उनले नागार्जुनको बाटो लिए।
गर्ने गर्ने कब्जा गर्ने,
के उनले नसकेर, नबुझेर, नजानेर यो गरे हो त?
नबुझेर नजानेर त पक्कै त्यो गरे होइन।
उनले चटक्क यो बाटो लिए, कुरा सिद्धियो। अब त्यो नागार्जुनलाई जस्ताको त्यस्तै बोकेर कतिपय शक्तिले चाहिँ नारायणहिटीभित्र प्रवेश गराउने हेतु लिएको देखिन्छ। त्यो सम्भावना कतिको छ त भन्ने कुरामा हामी सचेत र जागरुक हुनु पर्यो नि त।
होइन, ल सम्भावना छ अरे, देशी विदेशी शक्तिहरू पनि लागे, यहाँभित्र पनि एक खालको मानिसहरूको असन्तुष्ट मत जाहेर भयो र त्यो सम्भावना भयो या छलफल भयो या कुनै एउटा सम्झौता मार्फत कुनै कुरा भयो अरे मानौँ एकछिनलाई, राजनीतिमा असम्भव हुँदैन भन्ने कुरा हुनाले यो पनि एउटा राजनीतिक शक्ति हो, देशभक्त शक्ति हो भन्ने ढङ्गले भोलि एउटा खालको समझदारी या सम्झौतामा आइपुग्दाखेरि त्यो भयो भने पनि त्यस पछाडि हुने परिणाम चाहिँ के हो भन्ने पनि त राजनीतिको छलफलको विषय हुनु पर्यो। अब त जनता झुक्किनु भएन नि त, तर यहाँ फेरि जनता झुक्क्याउने, फेरि युवाहरूको दुरुपयोग हुने, यो जोखिम बढ्ने हो कि भन्ने अर्को चिन्ता पनि अहिले बढिराखेको छ। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा?
त्यसैले मैले भनेको के भने जस्तो एउटा जनविद्रोहको बाटो त्यही भयो, जनविद्रोहको बाटोबाट अहिलेको सत्ता चाहिँ हासिल गर्ने। जस्तो यही शक्तिको कुरा गर्दाखेरि 5वटा सूत्रको अघि मैले कुरा गरेँ, 47 सालको संविधानलाई अक्षरशः ऊ चाहिँ पुनर्स्थापित गर्न चाहँदो रहेछ। त्यसले एउटा शक्ति सन्तुलनको स्थिति त त्यहाँ पैदा गराउँछ भन्ने कुरा सत्य हो। तर जो सामाजिक राजनीतिक अन्तर्विरोधका कुराहरू हुन् ती त फेरि त्यहाँ कायमै रहने भए। फेरि द्वन्द्व त जस्तो माओवादीले चाहिँ शान्ति प्रक्रियामा आएर आजको राजनीतिक बाटो अख्तियार गर्यो, तर विप्लव त जिउँदै रहे,
ज्वलन्त रूपमा जङ्गल त ड्युटी गरिराखेकै छन् उनले, फेरि
जिउँदै उनी गरिरहेछन् उनले, भने त्यो कहाँ पुग्छ भन्ने एउटा कुरा भयो। अब अहिले पनि यहाँ आउँ, त्यसपछि के हुने भयो, राजतन्त्रवादी अथवा संवैधानिक राजतन्त्रवादी र त्यसको विरोधी कित्ताको रूपमा एउटा ठुलो राजनीतिक खाडी त त्यहाँ पैदा हुने नै भयो। त्यसले उत्पन्न गर्ने अन्तर्विरोध र टकराव अनि आउने परिणाम कस्तो हुन्छ त? त्यो स्वयं राज संस्थाका लागि के हुन्छ, स्वयं अन्य राजनीतिक शक्तिको लागि के हुन्छ र ती दुई राजनीतिक शक्तिका बिचमा उत्पन्न हुने ल्याउन सक्ने जोखिम र सम्भावना चाहिँ के हो त? जस्तो अहिले यहाँ चाहिँ भाटे कारबाही गर्छौँ, जिब्रो थुत्छौँ, टाउको छिनाल्छौँ,
तास खुवाउँछौँ भने जस्तो
सबै त भनि नै राखेका छन्। त्यो हो भने भोलि काठमाडौँको परिदृश्य कस्तो हुन्छ त? त्यसलाई सामना गर्न र झेल्न सक्ने एउटा राजनीतिक औकात यो राजनीतिक शक्तिसँग छ कि छैन त? छ भने त्यो आम विद्रोहको बाटो भयो र त्यो आम विद्रोहको बाटो सफल भयो भनेदेखि तत्कालका लागि त्यो समस्याको समाधानले एउटा रूप लिन्छ। त्यो कुरा मैले माने। जस्तो फ्रेन्च रिभोल्युसन भयो 1789 मा फ्रान्समा, अनि अगाडि बढ्दै बढ्दै त्यहीँबाट चाहिँ सैनिक तानाशाह नेपोलियनको उदय भयो। हुँदा हुँदै उनी राजा नै भए। लुइज राजतन्त्रको उन्मूलन गरियो, तर बोनापार्ट राजतन्त्र चाहिँ त्यहाँ उदय हुन पुग्यो।
उन्मूलन गरियो, आफू राजतन्त्र सम्हाले।
तर त्यसले 12-14 वर्षपछि नै फेरि छुट्टी लिनु पर्यो, सेन्ट हेलेनामा गएर उनले मृत्युवरण गर्नु पर्यो। फ्रान्स चाहिँ सदाका लागि गणतन्त्रको बाटोमा आइपुग्यो। अब यहाँ के हुन्छ त? यहाँ यस्तो हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ त? खास गरिकन जसले राजतन्त्र पुनर्स्थापनाको कुरा गरिराखेका छन् र राजनीतिक शक्ति प्रदर्शनको कुरा, उनीहरूले आम विद्रोह भनेको पनि मैले सुनेको छैन, राजनीतिक शक्ति प्रदर्शनको कुरा मात्रै छ। त्यो राजनीतिक शक्ति प्रदर्शित राजनीतिक शक्तिले स्वयंलाई राजनीतिकृत गर्दै एउटा शक्तिको रूपमा स्थापित गर्ने सम्भावना र त्यसका पूर्वाधारहरू कति छन् त्यो मैले काहीँ पनि देख्न पाएको छैन। किनभने यो शक्तिसँग न एउटा नियमित संवादको मैले एउटा फोरम देखेको छु, न एउटा मञ्च देखेको छु, न एउटा मिडिया देखेको छु। जस्तो भने नि साथीहरूले, कतिपय साथीहरूले के भने भने कान्तिपुरले चाहिँ यो जुन अहिलेको राजनीतिक सामाजिक गतिविधि देखिएको छ यस विषयका सामग्रीहरूलाई ब्ल्याकआउट नै गर्यो, तर यही सरकारले यी राजनीतिक गतिविधि गर्नेहरूलाई चाहिँ निषेधित गर्ने जुन सूचना प्रसारण गर्यो त्यसलाई चाहिँ ब्यानर न्युज बनायो। यो कस्तो मिडिया हो भन्ने प्रश्न उठाए। त त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मैले के भन्न खोजिराखेको छु भने यो विषयवस्तुलाई प्रस्तुत गर्नेहरूसँग एउटा राम्रो सञ्चारको माध्यम पनि भइदिएन, एउटा राम्रो राजनीतिक मञ्च पनि भइदिएन, एउटा राम्रो राजनीतिक शक्ति पनि भइदिएन, फलस्वरूप एउटा राम्रो नेतृत्व पनि यस केही पनि देखिएको छैन।
अनि स्पष्ट राजनीतिक वैचारिक दृष्टिकोण पनि छैन। समस्या त्यहाँनिर छ,
त्यो नदेखिँदै यत्रो ठुलो कुरा प्रादुर्भाव र कतिको सम्भावित छ भन्ने कुरालाई मैले चाहिँ उठान गरिदिन खोजेको हुँ। यद्यपि राजनीतिक व्यवस्थामा, प्रजातान्त्रिक व्यवस्थामा कसैलाई पनि आफ्नो भिन्न मत राख्ने, शक्ति प्रदर्शन गर्ने, जुलुस प्रदर्शन गर्ने प्रत्येक संवैधानिक अधिकारको सुनिश्चितता चाहिँ हुनुपर्छ, हुन्छ, त्यो छ पनि।
छ पनि, तर यहाँ त निषेधको कुरा पनि छ।
निषेधको कुरालाई हामी उपयुक्त भन्दैनौँ। किन भन्दैनौँ भनेदेखि यो खालको हरकत त उनीहरूले पनि गरेका छन् त। प्रधानमन्त्रीले दुई तिनवटा सार्वजनिक सभालाई सम्बोधन गरिसकेको स्थिति छ। उनीहरूको दलभित्रको अन्तर्विरोधलाई लिएर त्यही माइतीघर मण्डेलामा कोभिडको अतिरिक्त प्रदर्शन र आमसभाहरू गरिसकेको, गरिरहेको स्थिति छ। त्यस्तो बेलामा कुनै अर्को राजनीतिक शक्तिले यो चाहँदाखेरि गर्न पाउँदैन भन्ने कुरा, किनभने यो मण्डेलाको प्रतिबन्धात्मक व्यवस्थालाई तोड्ने त काम त स्वयं प्रमुख प्रतिपक्षी दलले गरिसकेको अवस्था छ नि त। त त्यस्तो बेलामा कुनै अर्को राजनीतिक शक्तिले त्यो गर्न चाहँदाखेरि निषेध गर्ने संवैधानिक र राजनीतिक अधिकार त अहिलेको संस्थापनलाई त छैन नि त। प्रदर्शन, शान्तिपूर्ण प्रदर्शन गर्न पाइन्छ र त्यसको ग्यारेन्टी त कुनै पनि राजनीतिक शक्तिलाई त हुन्छ नि त।
अब प्रतिबन्ध या निषेध गरे पनि त्यो निषेध हुनेवाला छैन डाक्टर साहब। समग्रमा जनताले आफ्नो अभिव्यक्ति त गरेर छोड्छन्, सानो ठुलो जत्रो समूहमा जहाँ भए पनि जनताले त आफ्नो अभिव्यक्ति स्वतन्त्रता राख्छ। केही भएन भने भित्तामा लेखेर पनि आफू अभिव्यक्त गर्छ नागरिकले, त्यो आफ्नो ठाउँमा छ। तर मैले डाक्टर साहबलाई सोध्न खोजेको, सडकले जे सन्देश दिइराखेको छ र जस्तो खालको स्थिति पैदा भइराखेको छ, व्यवस्थामाथि प्रश्नहरू उठेका छन्, के यो कुरालाई यी सरकार चलाउनेहरू र नेकपाका मान्छेहरूले नबुझेका होलान्?
होइन, उनीहरूले त
उनीहरू किन यो बारे केही सोचिरहेका छैनन् र सुध्रिने काहीँ पनि प्रयत्नहरू देखाइराखेका छैनन्? आज पनि कुकुर झगडा त भइराखेकै छ।
होइन, उनीहरूलाई त अहङ्कारले छोपिराखेको छ। उनीहरूलाई के लागिराखेको छ भने उनीहरू नै अन्तिम शक्ति हुन्, उनीहरू नै जनताका शक्ति हुन् र उनीहरू नै निर्णायक शक्ति हुन्। यी फिस्टाले केही पनि गर्न सक्दैनन् भन्ने उनीहरूलाई त्यो अहम छ। त्यो अहमले उनीहरूलाई यहाँ उभिराखेको छ। सँगसँगै उनीहरू चाहिँ अनैतिक र गैर जिम्मेवार पनि देखिए, किनभने उनीहरूलाई अहिले यो झगडा गर्ने मतादेश पनि होइन अनि अहिलेको परिवेश पनि होइन। अहिले त कोभिड हो, योसँग संसारले चाहिँ कोभिड विरोधी भ्याक्सिन पत्ता लगाइसक्यो। अब युकेमा यो परीक्षण हुन थालिसक्यो, जर्मनीले यसलाई चाहिँ पैदा गरिसक्यो, चाइनिज र अमेरिकनहरूको पनि आफ्नै पोजिसन होला। हामी चाहिँ त्यहाँबाट औषधि कहिले आउँछ र सुई लागेर सुई लगाउँला र जीवन बाँचौँला भन्ने प्रतीक्षा गरेर बसिराखेका छौँ। त्यो प्रतीक्षाको लागि पनि सही सूचना हामीलाई दिएको छैन। के हो त अहिलेको ठ्याक्कै स्थिति? त्यहाँ रोनास छ, त्यहाँ अन्य त्रिभुवन विश्वविद्यालयहरू छन्, केयु छ। हाम्रा साइन्टिस्टहरू चाहिँ के हेरेर बसेका छन् त? कि हाम्रो चाहिँ केही हुँदैन हो
त्यो आउने सुई पनि सही हो कि होइन, परीक्षणका लागि आउने र अर्को बर्बादी बिहोर्नु पर्ने हो कि भन्ने अर्को आशंका छ मानिसहरूको, विगतमा भएको पनि छ।
पर्ने हो कि? त्यो विगतमा भएको पनि छ यहाँ, परीक्षणको थलो बनाइएको छ हाम्रो देशलाई। र यस
विशेषतः गरिब मुलुकहरूमा यस्तो खालको प्रयोग गर्ने प्रचलनै छ भनेर चाहिँ त्यो खालको स्थिति पनि यहाँ मानिसहरूले आशंका गरिराखेका छन्। यसप्रति हाम्रा वैज्ञानिकहरू बोल्दैनन्।
यतातिर त अब भनेपछि यतातिर हामीले चाहिँ ध्यानलाई केन्द्रित गर्नुपर्नेमा हामी त यो रात दिनको कोलाहलमा छौँ।
यसको अर्थ के हो भने के अब यही अवस्थामा यो परिस्थिति रहँदैन, तलमाथि हुने सम्भावनाहरू प्रबल बढेर जान्छन्। किनभने गैर जिम्मेवार ढङ्गको जुन झगडा छ सत्तामा बस्नेहरूको, अब यही अवस्थामा यही स्थिति चाहिँ जाँदैन भन्ने कुराको सङ्केत हो डाक्टर साहब अहिलेको स्थिति समग्रमा हेर्दा
अब त्यसलाई चाहिँ मैले ठुलो विषय मानेकै छैन। मेरो लागि चिन्ताको विषय के भयो भने त्यसपछि आउने जुन राजनीतिक र सामाजिक रिक्तता र तिक्तता हो, वैमनस्यता र दुष्परिणाम हो, त्यसले हामीलाई कहाँ पुर्याउँछ, कहाँ लैजान्छ भन्ने कुरालाई मैले बारम्बार कसरी उठाइराखेको छु भने यही चित्रावली चाहिँ सिक्किममा चाहिँ उपस्थित भएको थियो। उनीहरूले संविधान सभाको माध्यमबाट देश सिद्ध्याइदिए। अब हाम्रो यो सामाजिक अराजकता, हाम्रो यो चाहिँ अवज्ञा र अनास्थाले हामीलाई कहाँ पुर्याउने हो? रक्तपात हुँदै, मुठभेड हुँदै सामाजिक अराजकताको चरणमा उकालेर कहीँ सिक्किम बनाउने खेल त यहाँभित्र छैन। किनभने यही बिचमा चाहिँ भारतका सचिव आइराखेका छन् र उनले गोर्खाको गौरवगाथा गाइराखेका छन्। बाबुराम हरेक अरू विषयमा बोल्छन्, तर भारतीय विदेश सचिवले उठाएको यो बारेमा उनको ध्यान आकर्षण भएको पाइएन।
भएन, उनी खालि दरबार र राजावादीहरूमाथि बढी केन्द्रित भइराखेका छन् अहिले।
त्यो देखिन्छ। उनी हरेक दिन इन्डियन एम्बेसीमा छिरेको भन्ने उनको गोइङ ट्र्याकिङ आइराखेको छ। 8 बजे, 9 बजे, 11 बजे, 10 गते, 12 गते भन्ने कुरा आइराखेको छ। पूर्व प्रधानमन्त्रीहरूले चाहिँ कुनै मर्यादा बस्नु पर्दो रहेछ नेपालमा। हामीले एकचोटि राजासँग भेटेर आयौँ भने दरबारिया हुन्छौँ। उनीहरूले 25 चोटि भारतीय राजदूतलाई भेटेको कुरा चाहिँ भारतीय हुन पर्याप्त हुँदो रहेनछ।
अहिले सुन्नमा आइरहेको छ पछिल्लो परिस्थिति र सुरक्षाको कुरा भन्दै कति त राति राति बास बस्नै उहीँ जान्छन् अरे भन्ने पनि आइरहेको छ डाक्टर साहब। अब यो हाम्रो दुर्दशा हो, यो दुर्भाग्य भन्नुपर्छ। यो विषयलाई यहाँ रोकेर यी जे राजनीतिक पार्टी शक्ति र अहिलेका संरचनाहरू छन् यी सबै खलबलिएर अविश्वसनीय भइसकेपछि अब शक्ति केन्द्रको ध्यान पनि यिनीहरूभन्दा परतिर एउटा स्थिर र बलियो शक्ति जुन हो त्यहीसँग अघि बढ्नुपर्छ भन्ने हिसाबले अहिले सेनातिर बढी केन्द्रित भएको र शक्ति केन्द्रको चेपुवा र यो अहिले यिनीहरूले खडा गरेको राजनीतिक अप्ठ्यारोमा चाहिँ एकपछि अर्को गर्दै नेपाली सेना यसको कोपबाजनमा पर्दै गएको भन्ने खालका विश्लेषणहरू पनि आउन थालेका छन्। त्यस्तो हुँदै गएको हो डाक्टर साहब। यो विषयलाई अलिकति अर्कातिर यसरी छलफल गरौँ कि जस्तो लाग्छ।
अब सेना त यो हिसाबले उद्वेलित हुन्छ भनेर मैले सोचेको छैन। अब अन्तर्राष्ट्रिय ताकतको अगाडि त अब कुनै पनि राजनीतिक शक्तिले निरीह हुनु परेको यस्तो विगत पनि छ।
जस्तो अघि चाहिँ दूतावासमा सुरक्षाको लागि गए भन्ने कुरा, जुन रात कोत पर्व भइरहेको थियो यहाँ आजभन्दा 150 वर्ष अगाडि, त्यो रात यही दशा तत्कालीन राजा राजेन्द्रको पनि भएको थियो। उनी त्यही क्षण जुन बेला त्यहाँ चाहिँ देशभक्त भारदारहरू मुला काटे जस्तो काटिँदै थिए, ठ्याक्कै त्यो समयमा उनी चाहिँ ब्रिटिस दूतावासमा लन्चरमा पुगिरहेका थिए। अनि त्यहाँ राजदूतले के भनेछन्, रेसिडेन्ट भनिन्थ्यो त्यति बेला तिनलाई, रातिको समय हाम्रो कुनै पनि शासकसँग भेट्ने नीति नभएको हुनाले राजदूत महोदयले कसैलाई पनि भेट्न सक्दैनन् भनेपछि लुरुक्क त्यहाँ राजा राजेन्द्र फर्केर चाहिँ कोतमा पुगे, हनुमान ढोकामा। बाहिरबाट उनले के लेखे भने काटिएका भारदारहरूको शरीरबाट निस्केको रगतको खोलो बगिराखेको त्यहाँ थियो। त्यस्तो चाहिँ विगत भएको यो देश हो र त्यही दिनको काटमारपछि नेपालमा राणा शासनको उदय भएको थियो, जसलाई रमेशनाथ पाण्डेले नेपालको पहिलो क्रान्ति भन्दै छन्। यस्तोलाई क्रान्ति भन्ने नेता भएको देश हो यो। अब अहिले जुन यहाँ प्रदर्शन भइराखेको छ, हुन गइराखेको छ, त्यसलाई नेपालका राजनीतिक नेताहरूले के भन्छन् कुन्नी? यो पनि चाहिँ प्रतिगामी षड्यन्त्र हो भनेर सिद्ध्याउने हुन् कि
होइन भनिरहेछन् त, यी चाहिँ भूत प्रेतहरू चाहिँ सलबलाइराखेका छन्।
हो भूतप्रेत भनेर सिद्ध्याउने
यो राजनीतिक परिभाषा, राजनीति गर्नेहरूको यो आन्दोलनलाई हेर्ने दृष्टिकोण चाहिँ भूत प्रेतबाट सुरु भएको छ।
भनेपछि त यसले यस भनेपछि त यसले त विद्वेषलाई र अराजकतालाई बढाउने बाहेक के अर्को पक्षले सरेन्डर गर्नु पर्यो।
समग्रमा त्यही नै देखिन्छ डाक्टर साहब, चित्र त्यही नै आउँछ। होइन, यो नागरिकताबाट उठेको एउटा प्रतिपक्षी आवाज हो र सम्बोधन गर्नुपर्छ भन्ने राज्यको दायित्वबाट हामीले हेरेका छौँ भन्ने कुरा त छँदै छैन। यो भूतप्रेत मसानहरूको चाहिँ यो चाहिँ छौडाहरूको जागित्र हो, यसलाई ठिक लगाइन्छ भन्ने खालको अभिव्यक्ति नै राज्यका मान्छेहरू बोलिराखेको देखिन्छ।
हिजो पनि असामाजिक तत्त्व भन्थे, पञ्चायतले पनि अन्तर्राष्ट्रिय तत्त्व भन्यो, अराष्ट्रिय त यस्तो भन्दै भन्दै नै राजनीतिलाई अब त्यो एउटा पुरातनपन्थी सोचबाट आएको राजनीतिक प्रवृत्तिले त्यो भन्नु र लडेर भिडेर आएका एउटा आधुनिक राजनीतिक पद्धतिबाट विकसित भएको नेतृत्वले पनि त्यही भन्नु भनेको त हाम्रो राजनीतिक बुझाइको धरातल कहाँ रहेछ भन्ने कुरा देखायो नि त।
अराष्ट्रिय तत्त्व
यसपछि त मुठभेटै आउने कुरा हुन्छ। कसैले पनि आफूलाई भूतप्रेतको रूपमा मानेर चित्त बुझाउने अवस्था त बन्दैन होला। त्यसो भने त्यो अगाडि आउने भयो, अगाडि आउने भयो भने यी भूतप्रेतवादी र अब यी भूतप्रेत यिनीहरू चाहिँ त्यसो भने देवता होलान्, यिनीहरू यी भूतप्रेत यिनीहरू देवता होलान् भनेपछि राक्षस र देवतैको रूपमा आयो, राम रावणकै कुरा आयो यहाँ। अब दक्षिण भारतमा चाहिँ रावणलाई पूजा गर्छन् र रावणलाई नै देवता मान्छन् भनेर म सुन्छु। उत्तर भारतमा मात्रै रावणलाई राक्षस भन्छन्, रामलाई देवता भन्छन्। अब यिनीहरू पनि जसरी हिजो बीपी कोइरालालाई राष्ट्रिय तत्त्व भन्थे, त्यसरी नै यिनीहरूलाई चाहिँ भूत भन्ने जुन यो अहिलेको सत्ताधारी जत्था हो, यसबाट त चाहिँ सामाजिक अराजकता र अस्तव्यस्ततालाई ल्याउने बाहेक त यहाँबाट त केही पनि हुने देखिँदैन। त्यसपछि कसरी राजनीतिले एउटा सही निकास लिन्छ त भन्ने कुरा नै, किनभने यिनीहरूकै अहिलेको उदासीनता र राजनीतिक अकर्मण्यताले र उनीहरूको जुन द्वन्द्व छ नि, उनीहरूको जुन कलह छ रात दिनको किचलो, त्यसले नै यो ल्याएको भन्ने कुरा त प्रष्टै छ नि त।
त्यहाँभित्रको झगडा किचलो, रिस आवेग,
उनीहरूले चाहिँ हामी कोभिड पनि गर्न सक्दैनौँ, PCR पनि गर्न सक्दैनौँ, हामी केही औषधोपचार गर्न सक्ने हाम्रो राजनीतिक दायित्व पनि बन्दैन भन्नाले नै यो भूतप्रेत चाहिँ जागिराखेको छ। यो भूतप्रेत त आफै पैदा भएको त होइन नि त। भूतप्रेत कसरी पैदा हुन्छ यसको विज्ञान खोज्यो भने पनि कुनै एउटा मुर्दा सद्गत गरिसकेपछि उत्पन्न हुने स्वरूपलाई त भूतप्रेत भन्छन् नि। त्यसो भने मुर्दा को हो त यहाँ? मुर्दा त यिनीहरू हुन् नि। यिनीहरूलाई ठिकसँग सद्गत नगर्नाले न भूतप्रेत पैदा भइराखेको छ। त किन ठिकसँग सद्गत गरिएको छैन त भन्दा उनीहरू चाहिँ सद्गत गर्नुपर्ने बेलामा बालुवाटारमा कचेला गरेर किचलो गरेर बसिराखेका छन्, त्यसपछि न भूतप्रेत पैदा भएको छ। यो अन्तर्विरोधलाई पनि ठिकसँग हामीले केलाउनु पर्यो नि त। कि ठुलो बोलेरै समस्याको समाधान गर्ने हो? अन्तर्राष्ट्रिय के अरे अन्तर्राष्ट्रिय तत्त्व भनेरै समस्याको समाधान गर्ने खोज्दा आज राजतन्त्रको नागार्जुन बास भयो कि भएन त? कसरी राजतन्त्रको नागार्जुन बास भएको छ त? इतिहास त यही हो नि त। त यो वास्तविकतालाई चाहिँ राजनीतिक नेतृत्वले किन हृदयङ्गम गरिरहेको छैन? अहिले पनि उपल्लो बल्ल सचिवालयको बैठक भन्दै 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 20 गतेसम्म थाँती राखेर त्यहाँ चाहिँ पूजा गरेर बसिराखेको छ। यो गर्ने सदाकाललाई सदाकाल उसले यो गर्ने वैधता र अधिकार, राजनीतिक अधिकार, संवैधानिक अधिकार त पाउँछ उसले। यो किचलो र रोइलोले न आज भूतप्रेतहरूको पैदा भइराखेको छ। किन राजनीतिक शक्तिहरूले आफूबाट चाहिँ समस्याको उत्पादन भइराखेको छ भन्ने कुराको महसुस यिनीहरू किन गरिराखेका छैनन्?
हो, यिनैको भाजनमा चाहिँ अहिले लगेर सेनालाई हालिदियो भन्ने खालको चर्चा उठेको छ क्या, त्यता जोडिन्छ यो।
अब सेनाको त म प्रश्न भनिदिन्छु, नेपालको सेना प्रोफेसनल हो। नेपालको सेना राजनीतिक महत्त्वाकांक्षा बोक्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा स्थितिले सेनालाई ध्यान आकर्षण गरायो भने हामी कसैले रोकेर त्यो रोकिँदै रोकिँदैन। किनभने त्यो बेलामा शान्ति सुव्यवस्थाको रखवाली गर्नुपर्ने दायित्व उसलाई मात्रै चाहिँ ठोकिन पुग्छ। किनभने सबै राजनीतिक एउटा उपायहरू अन्त्य भइसकेपछि न सैनिक शक्ति आकर्षित हुने। यहाँ काटमार भयो, हत्या हिंसा भयो, कि सेनाले त्यो रमिता हेरेर बस्नु पर्यो कि उसले त सडकमा आउनु पर्यो नि। र यो सेनाको पोजिसन चाहिँ के छ भने संविधानले दिएको अवस्थामा बाहेक हाम्रो ध्यान आकर्षण चाहिँ हुँदैन। त्यसको लागि कि राज्यले नै हामीलाई दायित्व सुम्पाउनु पर्यो कि आम नागरिकले आएर हाम्रो चाहिँ हेडक्वार्टरलाई चाहिँ घेर्नु पर्यो। अर्को अवस्थामा नेपाली सेनाको ध्यान आकर्षितै हुँदैन। उसले भनेकै छ नि त कि अहिलेको राज्य व्यवस्थाले नै ल एन्ड अर्डरको व्यवस्थापनको लागि हामीलाई चाहिँ संविधानका धारा प्रयोग गर्दै निर्देशित गर्नु पर्यो कि सिङ्गो जनसमुदाय उर्लेर भद्रकाली घेर्नु पर्यो।
यो अहिलेको राजनीतिको व्यथितिभित्रका कल्पनाहरू र एउटा सम्भावनाहरूको कुरा भयो। तर इन्टरनेसनल रूपमा जुन खालको नेपाली राजनीति र नेपाली कुटनीतिलाई व्यवस्थित गर्नका निम्ति र विभिन्न देशका सुरक्षा चासोहरू, विशेषतः छिमेकीका सुरक्षा चासोहरूका विषयहरूलाई पनि जोड्ने हो भने छिमेकीले चाहिँ यो दल र अहिलेको यो स्थितिलाई विश्वास गर्न नसकेको स्थिति भइसकेपछि उनीहरू पनि सेनातिर आकर्षित भइराखेका छन् भन्ने खालको तर्क उठिराखेको छ नि त डाक्टर साहब, के हो त यो विषय?
त्यो चाहिँ हस्तक्षेपकै विषय भयो। किनभने
त्यस्तो हो कि होइन पहिलो कुरा भयो, र त्यो सम्भावना हो कि होइन भन्ने सम्भावनाको अर्को कुरा भयो।
अब त्यो चाहिँ त्यो एकदम रिमोट पोसिबिलिटी हो, त्यो एकदम टाढाको सम्भावना हो त्यो। किनभने त्यो हस्तक्षेपकै कुरा हुन्छ। त्यो त्यस्तो भयो भने चाहिँ नेपाल चाहिँ त्रिकोणात्मक शक्ति सङ्घर्षको सामरिकतामा नेपाल छ। अनि त्यो राडरबाट चाहिँ त्रिशक्तिहरूले चाहिँ नेपाललाई हेरिराखेका छन् र त्यो राडरबाट देखिने अन्तर्वस्तु चाहिँ के हो भने त्यहाँ चिनिया स्वार्थ पनि छ, त्यहाँ भारतीय स्वार्थ पनि छ, त्यहाँ युरो अमेरिकन स्वार्थ पनि छ।
अमेरिकन अरू युरोपियन सबै हुने नै भयो।
युरो अमेरिकन स्वार्थ हो त्यो, युरो अमेरिकन स्वार्थ पनि छ। त्यो चाहिँ त्रिकोणात्मक शक्ति सङ्घर्षबाट, शक्ति सङ्घर्षको राडरबाट देखिने अन्तर्वस्तु हो। त्यो राडरबाट हेर्दा देखा पर्ने नेपाली सेनाको उपस्थितिको कुरा भयो। तर नेपालको सन्दर्भमा चाहिँ म जिम्बाब्वेको दृष्टान्त प्रयुक्त हुने देख्छु। त्यहाँ पनि सैनिक शक्ति नै आकर्षित भएको छ। त्यहाँ के भएको छ भनेदेखि लामो समयसम्म रोबर्ट मुगाबे तानाशाह नै हुन्थे, कम्युनिस्ट तानाशाह नै हुन्थे। उनले चाहिँ सैनिक शक्तिसँग मिलेर लामो समयसम्म त्यहाँ शासन गरे र लास्टमा रोबर्ट मुगाबेको चाहिँ शारीरिक अस्वस्थताको एउटा स्थिति उत्पन्न भयो, चेयरम्यान माओको जस्तो। चेयरम्यान माओको जीवनको उत्तरार्धमा चेयरम्यान माओको चाहिँ मेन्टल रिटार्डेसन, चेयरम्यान माओको दिमागी स्थिति नै रिटार्डेसनमा गइसक्यो। गइसकेपछि चिङचाङ चाहिँ ले चाहिँ कुनै न कुनै रूपमा त्यहाँको शक्ति चाहिँ क्याप्चर गरिन् र एउटा वाकोफेङ नामको नोमिनल शासकलाई त्यहाँ पैदा गराएर चिङचाङले त्यहाँ शासन गर्ने जस्तो, चिङछाङको चाहिँ शासन सत्तामा क्याप्चर हुने जस्तो एउटा माओको विधवाको रूपमा उनले त्यो पावर चाहिँ हत्याउने जस्तो स्थिति बन्यो र यही स्थिति रोबर्ट मुगाबेको पनि वाइफको त्यहाँ स्थिति उत्पन्न हुन पुग्यो र उनी शासनमा छाउने जस्तो स्थिति त्यहाँ उत्पन्न भयो। रोबर्ट मुगाबे मेन्टल रिटार्डेसनमा गइसके, माओ सेतुङ मेन्टल रिटार्डेसनमा गइसके, अनि त्यहाँ चाहिँ वाकोफेङलाई अगाडि लिएर आइयो, माओ बिते। त्यो परिदृश्यमा त्यहाँ चाहिँ देङ स्याओपिङको उदय भयो। अब रोबर्ट मुगाबे त्यसरी नै रोबर्ट मुगाबेको वाइफले चाहिँ पावर क्याप्चर गर्न सक्ने स्थिति भइसकेपछि त्यहाँका उपराष्ट्रपतिले चाहिँ अवज्ञा गरे। ठिक त्यो बिन्दुमा चाहिँ सैनिकहरूको शक्ति चाहिँ आकर्षित भएर पावर आफू क्याप्चर गर्यो। पावर आफू क्याप्चर गरेर तिनै उपराष्ट्रपतिलाई सुम्पिदियो र अगाडि बढ्नु भन्थ्यो सेनाले। ऊ पछाडि बस्यो अनि त्यही वैधताको आधारमा उपराष्ट्रपतिको नेतृत्वमा चाहिँ रोबर्ट मुगाबे प्रशासित, जिम्बाब्वे चाहिँ प्रशासित हुन पुग्यो। अब त्यो परिदृश्य नेपाल, किनभने यहाँको शासन मण्डली, शासक मण्डली करप्ट र विकृत भन्ने चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनलले देखायो
देखायो, दक्षिण एसियाकै एक नम्बर भ्रष्ट देश भन्नेमा आइसक्यो।
भन्नेमा 17वटा मुलुकले ट्रान्सपरेन्सी इन्टरनेसनलको टिप्पणीलाई माने। नेपालले त्यो यहाँ चाहिँ अख्तियार पनि त्यहाँ जोसियो। ऊ चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट मान्दिनँ भनिदिइसक्यो उसले। अब यस्तोमा सेना के भन्छ त? हो, यहाँ एउटा चाहिँ स्पेस देखिन्छ, उसको त्यो दृष्टिकोण आउन बाँकी नै छ। यो बाटोबाट सेनाको ध्यान आकर्षित हुन सक्ने एउटा अन्तर्राष्ट्रिय अभ्यास यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट, मुगाबे र चाइनाको, जिम्बाब्वे र चाइनाको घटनाक्रमको दृष्टान्तको सादृश्यतामा नेपाली सेनाको भूमिका आकलन गर्न सक्ने एउटा सानो बिन्दु चाहिँ म देख्छु।
इतिहास, त्यहाँको घटनाक्रम
तर त्यो बिन्दु पहिल्याएर त्यो बाटोमा नेपालको राजनीति लैजानको लागि सिफारिस गर्ने समय अहिले अलिकति हतारो हुन्छ, पर्खिनुपर्छ यसलाई। अन्यथा नेपाली सेना एउटा प्रोफेसनल सेना हो, उसले चाहिँ यो प्रोफेसनलिजमलाई क्रस गरेर राजनीतिमा हस्तक्षेप गर्नको लागि उपयुक्त एउटा राजनीति, अन्तर्राष्ट्रिय राजनीतिक चासो र हस्तक्षेप अवश्यम्भावी हुन्छ। त्यो ठाउँमा अहिले नेपालको राजनीति पुगिसकेको जस्तो मलाई लागि नराखेको हुनाले अहिले म नेपाली सेनालाई सिफारिस गर्दिनँ। ती परिदृश्यको सादृश्यतामा उनले आफ्नो भूमिका खेल्न सक्ने कुरालाई आकलन नै गर्न नसकिने चाहिँ होइन।
होइन, तर परिस्थिति त्यस्तो तयार भएको भन्ने कुरा, त्यहाँ त्यस्तो जटिल भइसकेको भन्ने होइन भन्ने डाक्टर साहबले बडा बडा राम्ररी क्लियर ढङ्गले यो विषय राखिदिनु भयो, दृष्टान्तहरूसहित जोडेर राखिदिनु भयो डाक्टर साहब।
तर परिस्थिति अहिले त्यहाँ पुगिसकेको, त्यो पुगिसकेको मलाई लागिराखेको छैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब 20 गते फेरि चर्चा छ, यी समग्र चित्रहरू आइ नै सके, अब छलफल के गर्ने भन्ने विषयमा 20 गते जसरी बैठक सारेको छ, हिजो जस्तै अध्यक्ष प्रधानमन्त्री नगइदिएर त्यो डिसमिस हुन्छ या त्यसका सम्भावनाहरू यो हुन सक्छ भन्ने सम्भावना अगाडि केही आकलन गर्न सकिन्छ, के छ?
अब प्रधानमन्त्री प्रधानमन्त्री हुन् भने चाहिँ अब अगाडि बढ्न ढिलो भइसक्यो, कि उनले हतियार बिछाउनुपर्छ कि उनी अगाडि बढ्नुपर्छ। सदाकाल प्रधानमन्त्री जस्तो कार्यकारी अधिकार भएको पदाधिकारीले मुलुकलाई यसरी अनिर्णयको बन्दी बनाएर राख्नु राजनीतिक, नैतिक र संवैधानिक कुनै दृष्टिकोणले पनि उपयुक्त हुँदैन। अब उनले चाहिँ आफूलाई साँच्चै प्रधानमन्त्री ठानेको छ कि एउटा स्युडो प्राइम मिनिस्टर मात्रै ठानिराखेको छ, त्यो उनलाई नै म यो प्रश्न तेर्स्याउन चाहन्छु। किन
के गर्न खोजेको हो कि गरिहाल, होइन भने छोडिदेऊ भन्ने तपाईँको तर्क हो।
यस यसरी बालुवाटारलाई सधैँभरि यस त्यो पाइँदैन, त्यो पाइँदैन, त्यो पाइँदैन, पटक्कै त्यो पाइँदै पाइँदैन।
अकर्मण्य बनाएर, अनिर्णयको बन्दी बनाएर मुलुकलाई अस्तव्यस्त नभएर जनतालाई तनाव नदेऊ भन्ने तपाईँको कुरा हो।
किनभने प्रधानमन्त्री भन्ने त प्रधानमन्त्री कार्यकारी अधिकार प्राप्त शक्तिको अन्तिम स्रोत हो नि। हिजो पो शक्तिको अन्तिम स्रोत राजा थियो, अब अहिले त शक्तिको अन्तिम स्रोत न्याय दिने, कानुन दिने, ल एन्ड अर्डर दिने, सम्पूर्ण दिने स्रोत भनेको त प्रधानमन्त्री हो नि।
राजा थिए
त्यो पदाधिकारी नै यति अकर्मण्य हुने हो भने त नेपाली जनताले भोलि कहाँ जाने त? एक प्रधानमन्त्रीपट्टि। अब जो पाँचजनाको सचिवालयको कुरा गरिएको छ, उनीहरूले यो के गरेको, यो कहिलेसम्म उनीहरू यस्तो गर्न चाहन्छन्? प्रधानमन्त्रीलाई यसो गरिकन हतियार बिसाउन बाध्य पार्ने प्रपञ्च मात्रै उनीहरूको हो भने यो पनि राजनीतिक निष्ठाका दृष्टिकोणले उपयुक्त विधि हुँदैन।
हुँदैन र यो भोलि उनीहरूमाथि खनिने विषय यही नै हुन्छ, वर्गीपारमा आउने।
यस उनीहरूले वार्की पारमा आउनै पर्छ कि उनीहरूले प्रक्रियालाई अगाडि चाल्नु पर्यो, कि उनीहरूले चाहिँ यसको के हो राजनीतिक एउटा ध्येय त्यो प्रश्न पार्नुपर्छ। सदाकाल मुलुकलाई चाहिँ अनिर्णयको बन्दी बनाएर बालुवाटारमा मासु चिउरा खाएर उनीहरूले यो गर्ने अधिकार कहाँबाट पाउँछन्? यो अधिकार पनि उनीहरूलाई हुँदैन।
किनभने अघि हामीले वामदेव प्रकरणमा सर्वोच्चले गरेको फैसलाको कुरा पनि गरिहाल्यौँ, त्यो गर्ने अधिकार पनि सर्वोच्चलाई छैन नि। के भनेको उसले त्यस्तो? संविधानको 78(4) हुँदाहुँदै त्यस्तो अपव्याख्या गर्ने संवैधानिक अधिकार सर्वोच्च अदालतलाई हुन्छ? यो प्रश्न मान्छेले उठायो भने भोलि अदालतप्रतिको आस्थाबाट पनि मानिसहरूले चाहिँ विमुख हुनुपर्ने स्थिति आउँछ। भनेपछि अख्तियारको कुरा अघि मैले ट्रान्सपरेन्सी इन्टरनेसनलको हकमा भनिहालेँ, अख्तियार यहाँ छ। निर्वाचन आयोगको हकमा प्रधानमन्त्रीले चाहिँ प्रचण्डकी छोरीले जबरजस्ती निर्वाचन जितेको कुरालाई ल्याएर चाहिँ एउटा ठुलो ठुलो एउटा यस लास्ट होइन, त्यो असामान्य कुरा होइन, त्यो
दस्तावेजीकरणै गरिदिए फेरि प्रधानमन्त्रीले त्यो भन्नु भनेको त असामान्य कुरा हो नि यो। धेरै मान्छेले यसलाई दस्तावेजमा लेखिदिए भन्ने ढङ्गले बुझे, तर सैद्धान्तिक रूपले र कानुनी हिसाबले र मुलुकको संवैधानिक हिसाबले हो भने त्योभन्दा जटिल हुने ठाउँ प्रजातान्त्रिक दृष्टिकोणले भने त्यो कति अधिकार
राजनीतिक नैतिकताका दृष्टिकोणले रेणुलाई त्यो पदमा बस्ने त एकै मिनट अधिकार हुँदैन। प्रधानमन्त्रीले नै तिमीले जबरजस्ती चुनाव जितेको, धाँधली गरेर जितेको भनिसकेपछि त प्रचण्डको हैसियत पनि एकदम तल ल्याइदिएको छ उनले त्यहाँ। तिमी यहाँसम्म आइपुग्नु पर्यो, तिमी के का नेता हो, तिमी के का अध्यक्ष हो भन्ने कुरा नै आयो त्यहाँ।
र आम जनताले उठाएकै प्रश्न हो फेरि त्यो समग्रमा
त अब तपाईँले हामीले उठाइआएका थियौँ, अब यसलाई प्रधानमन्त्रीले वैधता दिइदिए।
प्रधानमन्त्रीले।
अब त्यो पदको पनि त्यो पदाधिकारीको माथि पनि प्रश्न उठेन त भनेपछि प्रधानमन्त्रीको यो अवस्था हुने, राजनीतिक दलका नेताहरूको यो अवस्था हुने, संवैधानिक संस्थाहरूको यो अवस्था हुने बित्तिकै मुलुक चाहिँ अस्तव्यस्तता र अराजकतातिर गएन। त यसरी मुलुकलाई अनिर्णयको बन्दी बनाउने अधिकार यिनीहरूलाई हकदैया समेत पनि कसरी प्राप्त हुन सक्छ? यो त गम्भीर एउटा सङ्कटको स्थितिमा मुलुक पुगिसकेको भन्ने कुरा त प्रष्टै देखिएको छ नि।
ठ्याक्कै डाक्टर साहब यहाँ रोकेर, जस्तो तपाईँ त एउटा सदाबहार प्रतिपक्ष हुनुभयो राज्यका अगाडि, आफूलाई त्यसरी नै उभ्याउनु भयो र तपाईँका लागि यो नै एउटा प्रिय विषय पनि भयो। तर अब पार्टीकै झोला बोकेका, पदका प्रतिष्ठाका लोभ गरेर बसेका थुप्रै प्रोफेसरहरू छन्, विषय विज्ञहरू छन्, ती मानिसहरू चाहिँ किन आफ्नो पङ्क्तिलाई पनि सही ढङ्गले हिँडाउनका निम्ति कुनै भूमिका खेलिरहेका छैनन्? के भएको हो यो? किनभने अब चाहिँ प्रोफेसरहरूमाथि पनि प्रश्न उठाउनु पर्ने स्थिति आयो। किनभने तपाईँ त बोलिराख्नु भएको छ एउटा प्रतिपक्षी भूमिकामा सुरेन्द्र केसी हो भन्ने मान्छेले बुझ्छन्, त्यो प्रखर ढङ्गले राष्ट्रका जनताका कुराहरू उठाउनु भएको छ। तपाईँ प्रतिपक्षी हो कि होइन त्यो तपाईँको कुरा भयो, तर आम देखाइ मानिसहरूको त्यो छ। तर किन विषय विज्ञहरू प्रोफेसरहरू यो कुनै भूमिकालाई सही ढङ्गले अगाडि बढाउनका निम्ति बोलिराखेका छैनन्, काम गरिराखेका छैनन्? यी विषय विज्ञ मान्छेहरूमाथि पनि त प्रश्न आयो अहिले, आउँदैन?
अब यो त मैले पहिल्यै भनेको कुरा हो, पार्टीको कार्यकर्ता विषय विज्ञ हुन सक्दैन, मिडिया हुन सक्दैन, नागरिक समाज हुन सक्दैन, बौद्धिक हुन सक्दैन। यो मैले आज भनेको होइन। अब अहिले त्यो कुरा चाहिँ स्थापित भयो। यसबाट के देखियो भने नेपालमा विषय विज्ञ छैनन्, पार्टी विज्ञ विषय विज्ञ हुन सक्दैन। टिको लाएर प्रोफेसर हुन्छ, टिको लाएर सचिव हुन्छ। हे पदोन्नतिको कायदा हेरौँ त कसरी चाहिँ मान्छेको पदोन्नति हुन्छ।
होइन, थुप्रै राजनीतिशास्त्री छन्, समाजशास्त्री छन्, होइन, अर्थशास्त्री छन्, तर ती मानिसहरू के गर्छन् भन्ने विषय नै ठुलो प्रश्न हो क्या अहिले।
होइन, उनीहरू अर्थशास्त्री नै हुन्, उनीहरू समाजशास्त्री नै हुन्, उनीहरू कुटनीतिशास्त्री नै हुन्, उनीहरू कारिन्दा मात्रै हुन्, उनीहरू कार्यकर्ता मात्रै हुन्। होइन भने 8 क्लास पढेको व्यक्ति कसरी परराष्ट्र मन्त्री हुन्छ, 3 क्लास पढेको व्यक्ति कसरी अर्थमन्त्री हुन्छ, मेन पावरको दलाल कसरी राजदूत हुन सक्छ त? यदि अर्थशास्त्री थिए, कुटनीतिशास्त्री थिए, समाजशास्त्री थिए भने यी लठुवाहरूको कसरी रजगज हुन्थ्यो त यहाँ? यहीँबाट बुझिन्छ कि यहाँ कोही किनभने उनीहरूलाई थाहा छ नि यिनीहरू कसरी कुटनीति शास्त्री भए, कसरी प्रोफेसर भए, कसरी सचिव भए। हामीले लोदरेलाई देखेका छैनौँ र लोदरे कसरी राजदूत भए भन्ने कुरा हामीलाई थाहा छैन। लीलामणि पौडेल कसरी राजदूत भए भने हामीलाई थाहा छैन। कसरी यिनीहरूले बालुवाटार सिद्ध्याए थाहा छैन र हामीलाई। यी चाहिँ आफ्नो पेसामा निष्ठावान पनि नरहेको, यिनीहरूले विज्ञतालाई पनि चाहिँ धान्न नसकेको, त्यसपछि आजको दिन आएको भन्ने कुरा त अब त छ्याङ्ग भयो नि त। त्यसकारण कोही पनि आज आफ्नो ठाउँमा बसिदिएन, फलस्वरूप नेतो पनि आफ्नो ठाउँमा नबसेको नाङ्गै छ नि त। अब अहिले भनौँ न, अहिले कोभिड छ, अहिले 2/3 चाहिँ परिणाम दिनुपर्ने जनादेश लिएर ऊ त्यहाँ पुगिराखेको छ, पालन गरिरहनु आवश्यक सम्झेन नि त। यसबाट के बुझियो त भन्दा हामीले पनि उनीहरूलाई खबरदारी गराउन सकेनौँ। म एकजनाको शक्ति कमजोर भयो, म एकजनाले केही पनि गर्न सकिनँ, मै माथि हाँसेँ नि त, तिमीले यति कराएर के गर्न सक्यौ र, किन तिमी कराएर हिँडिरहेको छौ, मलाई नै भन्छन् नि त बाटा बाटामा।
भन्छन् किन कराइरह होला नि डाक्टर केसी?
त अब परिणाम उनीहरूले भोग्नुपर्छ नि। मैले किन कराएको रहेछु भन्ने कुरा अब त पुष्टि भइसक्यो होला नि त। तर सबैको आवाज म एउटाले चाहिँ बोक्नुपर्ने भएको हुनाले आज म कमजोर हुन पुगेँ, त्यस कारण मलाई थप शक्ति चाहियो भन्ने कुरा यो थियो नि त। जबसम्म यो कुरा चाहिँ आम मान्छेले रियलाइज गर्दैन तबसम्म यी सबैको चाहिँ भूमिका मैले लेख्दा कमजोर हुन्छ। त्यही कुरा अहिले भइराखेको छ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ।
ल धन्यवाद।